दुईटा सम्म ल्याउन दिन्छ, एउटा त आफैले बोकेर लिएर आउने भयो, प्रयोग नै गर्ने भयो, एउटा त आफ्नो आफन्तहरूलाई ल्याउन पाउने भयो। अब दुईटा ल्याउँदाखेरि पनि उसले के गर्नु पर्यो भने पहिला सोधेर मात्रै ल्याउनु पर्यो, नत्र भने नेपालमा चल्न सक्ने अवस्था रहेन। भनेपछि यो त आम नेपालीहरूको विरुद्धको काम भयो भन्ने मलाई लाग्छ। र उनीहरूले किनिसकेका मोबाइलहरू अब के फिर्ता गर्ने अथवा नेपालमा के गर्ने अथवा यहाँ ल्याएर खेलौना बनाउने त अवस्था होइन। त्यसले गर्दा के देखिन्छ भने यो यसलाई चाहिँ के गर्नु पर्थ्यो भने एउटा त्यो तपाईँको ओजिएल प्रणालीबाट ल्याउन पाउने सुविधाको मोबाइललाई चाहिँ जुनसुकै डिभाइसका हुन् होइन हुन् तिनलाई चाहिँ तपाईँले यदि उनको गुणस्तर छ भने चाहिँ त्यसलाई चाहिँ सिफारिस दिनुपर्छ। नेपालमा आइसकेपछि यदि रिजेक्ट नै गर्ने, उसको सुरक्षामै समस्या आउने खालको त्यस्तो किसिमको मोबाइल सेटहरू छ भने त्यसलाई चाहिँ रिजेक्ट नै गर्नु पर्यो, फाइन it's. होइन भनेपछि विश्वमा कुन मोबाइल सेट मैले चलाउने भन्ने कुरा त मेरो राइट टु चोइसको कुरा हो नि त। त्यो कुरामा चाहिँ मलाई के लाग्छ भने त्यो कुरा प्रतिबन्ध गरेर उनीहरूले त बुझे नि, त्यो दसैँ तिहारको अगाडि उनीहरूले त अब हिजो एउटा उत्सव नै मनाए। अब 30 गते अब दूरसञ्चार प्राधिकरणले 30 गते पछाडि चाहिँ कुनै पनि मोबाइलहरू यसरी चाहिँ यो सिस्टम लागू भइसकेपछि दर्ता गर्नु, दर्ता गरिसकेपछि त्यो ल्याउनुभन्दा अगाडि स्वीकृति लिनुभन्दा चाहिँ उनीहरूले ठुलो उत्सव मनाए। त्यो उत्सवको पछाडि कारण के हो भनेदेखि उनीहरूले अब केही सीमित घरानिया व्यापारीहरू छन् यसमा, अब त्यो सङ्ख्यामा भन्नुहुन्छ भने 11 12वटा 12 13वटा भन्दा बढी कम्पनीहरू छैनन् र ती कम्पनीहरूले आफ्नो नेपालमा मोबाइल सेटहरूको चाहिँ एउटा चाहिँ बजार चाहिँ मा हालीमुहाली गर्ने र अकुत सम्पत्ति कमाउने त्यो नियतका साथ चुनावलाई पनि मध्यनजर गरे। चुनाव पनि अगाडि आएछ, अब राजनीतिक दलहरूलाई चुनाव खर्च पनि चाहिने, त्यसमा चाहिँ नीतिगत निर्णय गरिदिएपछि त के हुने भयो भन्दाखेरि अब एकतिर नीतिगत निर्णयमा गर्ने सरकारका सम्बन्ध दलहरूलाई पनि फाइदा हुने र अर्को व्यापारीहरूलाई पनि फाइदा हुने। व्यापारी र दलहरूको साँठगाँठलाई चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणले सहजीकरण गरिदिएको हो भन्ने कुरा के हो भनेदेखि यो जुन नियतका साथ ल्याइएको छ त्यो नियत भनेको के भने एकाधिकार कायम गर्ने र नेपालीहरूले यो दसैँ तिहार छठको अगाडि नेपालीहरू जुन आउँछन् उनीहरूले उपहारका लागि नेपालमा पठाइदिन्छन्, त्यो मोबाइललाई चाहिँ त्यस्तो प्रकारको पठाउन नसकोस् र मकहाँ ल्याएर चाहिँ नेपालमै खरिद गरोस्, उसले त्यो पाउने ओजिएल प्रणालीबाट पाउने सुविधा पनि प्रयोग नगरोस् भन्ने भावनाका साथ आएको हुनाले यो आम उपभोक्ताका लागि आम नेपाली तपाईँको मोबाइल को प्रविधि अब भनौँ न यो मोबाइल प्रविधिको नयाँ सेटहरू, नयाँ विकसित सेटहरूलाई चाहिँ मेरो इच्छाअनुसार छनौट गर्न पाउने अधिकार र मैले उपहार प्रदान गर्न पाउने अधिकारलाई चाहिँ यसले चाहिँ कटेल गरेको। यसको कुरा के छ भने नेपालमा सीमित व्यापारी घरानियाहरू व्यापारीहरूको यो यसमा मोबाइल सेटहरूमा चाहिँ उनीहरूको एकाधिकार छ। त्यो भएको हुनाले के छ भने उनीहरूले अहिलेसम्म हेर्नुहुन्छ भनेपछि तपाईँले मोबाइलमा अब किन्दा जाँदाखेरि पनि के देखिन्छ भने तपाईँले अब बिल लिने कि नलिने भनेर सोध्छ। त्यो सोध्नुको अर्थ के भने उनीहरूले अथाह रूपमा चाहिँ त्यस्ता मोबाइल सेटहरू चाहिँ अवैध रूपमा चाहिँ भित्राइसकेका छन् र त्यो भित्राइसकेको मोबाइलहरू सेटहरूलाई वैधता बनाउनको लागि यो चाहिँ चलखेल गरे। किनभने यो दसैँ तिहार र छठको अवसरमा त मान्छेले एउटा नयाँ सेट किन्ने इच्छा गर्छ र यो बेलालाई नै मौका छोपे कि यसले गर्दा के भन्दैन अवैध रूपमा आयात गरिसकेका मोबाइलहरूलाई वैध बनाउने एउटा काम गरे। एउटा अर्को कुरा के गरे भनेदेखि नेपालीहरू जो चाहिँ ओजिएल प्रणालीबाट चाहिँ सहुलियतमा भनौँ न भन्सार कर नदिएर एउटा सुविधामा चाहिँ ल्याउन पाउने अधिकार जो राख्छन् त्यो चाहिँ अब त्यो 60-70 लाख एउटा विदेशमा रहेका नेपाली दाजुभाइहरू उनले ल्याउने उपहारलाई चाहिँ रोक्नुको लागि यो प्रणाली लागू गरिएको हो भन्ने लाग्छ। चाडपर्वको अगाडि यस्ता किसिमका निर्णयहरू गर्नु भनेको व्यवसायी र सरकारको बिचको साँठगाँठमा चाहिँ दूरसञ्चार प्राधिकरण त डुबेकै हो, यसमा चाहिँ सहजीकरण गरेकै हो। त्यसले गर्दा के भन्दैन व्यापारीहरूको हितका लागि गरिने यस्ता प्रकारका नीतिगत निर्णयहरू नीतिगत भ्रष्टाचार हुन् र यस्ता निर्णयहरूबाट अन्ततोगत्वा उपभोक्तालाई मारमै पार्छन्।